यात्रा, जीवनको यात्रा। अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको। अशोक, हामीलाई गीत सुनाउने हो?
हजुर हुन्छ दाइ।
ल सुनौँ न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले मैसँग गाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद है।
सबैको प्यारो अशोकलाई अझ बढी सफलता मिलोस्।
होइन, यो त यस्तो हो, किनभने दाइले त जब दाइले नै मेरो लागि गीतहरू बनाउँदा पनि दाइले कति भन्नुभएको, कतिजनालाई उयो गर्नुभएको पनि हो। अशोकको लागि गीत बनाइदिनु कसैले, अशोकले गाउँछ, यो प्रश्न उठेपछि दाइले भनेको पनि हो, कतिलाई भनेको अशोकको लागि गीत लेखिदिनु, अशोकले मेरो मात्र गाउँदैन हजुरहरूको पनि गीत गाउँछ भनेर दाइले भन्नुभएको। अब दाइसँग जोडिराख्दाखेरि अब दाइले मलाई गर्नेसम्म गरिसक्नु भएको छ। अब चाहिँ मेरो फर्ज बन्छ कि जब म ठुलो हुन्छु दाइको लागि गर्ने मेरो कर्तव्य हुन्छ त्यसपछि। होइन, मलाई त्यस्तो डर लाग्दैन, किनभने हजुरहरूको आशीर्वाद छ अनि मेरो ड्याडी र दाइको दाइको र ड्याडीको आशीर्वाद छ। यो आशीर्वाद सधैँ नै लागिरहन्छ। जीवनमा म सधैँ राम्रो बाटोमा अगाडि बढिरहनेछु। धेरै धेरै धन्यवाद, सबैजना आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो। मेरो पत्रकार दादा दिदीहरू सबैलाई मेरो प्रणाम छ। आज म एकदमै खुसी छु, किनभने म हल्का नर्भस पनि भइरहेको छु। कति बेला मेरो आँसु झर्छ मलाई थाहा पनि छैन, किनभने म एकदमै नर्भस भइरहेको छु। आज मलाई फर्स्ट टाइम अर्कै फिल लागिरहेको छ, किनभने म एउटा बाटोमा गीत गाउने बालक आज दाईको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ सबैजनाले। अब ड्याडीको कुरा गर्छु। ड्याडी त मलाई सानैदेखि अब मैले केही मिस्टेक गरेँ भने बाबु यो होइन, यस्तो बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई ड्याडीले एउटा राम्रो ज्ञान सिकाउनुहुन्छ। एकचोटि ड्याडीको लागि पनि जोरदार ताली बजाइदिनु होला। अनि आज एकदमै मलाई नर्भस लागिरहेछ। अनि मैले नबिर्सिनुपर्ने कुरा भनेको म भाग्य दाईलाई सम्झिन चाहेँ, दिलरुबक दाईलाई सम्झिन चाहेँ, अनि मलाई पढाउने म्यारीगोल्ड स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ। अनि म एप्पल इन्टरनेसनल स्कुललाई पनि सम्झिन चाहेँ, सबैजनाले एप्पल इन्टरनेसनल स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाईसँगै छु। कतिले कुरा काट्थे अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन। म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।
अशोकका कुरा सुनिराख्दाखेरि
म चाहिँ एआर बुढाथोकी अनि यो चाहिँ मेरो फर्स्ट फिल्म हो। म जब 5 वर्षको थिएँ त्यतिखेरदेखि नै म गीत गाउन थालेको थिएँ। मलाई चाहिँ गीत गाउन त्यति रहर थिएन, तर एक दिन बाबाले मलाई स्टुडियो लिएर जानुभयो अनि म चाहिँ त्यहीँ बाहिर बसेर गीत गाइरहेको थिएँ क्या बाबाको। अनि बाबाले भन्नुभयो भित्र गएर किन गाउँदैनौ? अनि मैले मेरो फर्स्ट गीत गाएँ, रेकर्डिङहरू गरेँ, त्यो राम्रो भयो। तपाईँहरूले धेरै साथ दिनुभयो, त्यसको लागि thank you. अनि यो चाहिँ मेरो फर्स्ट फिल्म मन बिनाको धन। यसमा चाहिँ मलाई रोल खेल्न पाउनको लागि कस्तो राम्रो लागिरहेको छ, त्यसको लागि thank you, धन्यवाद।
Thank you. अब एआर
नमस्ते दाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण दाई साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अग्रजहरूलाई धेरै धेरै धन्यवाद। मेरो सङ्गीतकार सङ्घबाट पनि दाई चेतन दाई, बसन्त दाई आइदिनु भएको छ प्रतिनिधि गरेर।
आफ्नो फिल्डबाट सबैजना आफ्नो प्रतिनिधित्व गरेर यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब अशोक सँगै जोडिरहँदा आज हामीले मन बिनाको धन र यो पोस्टरमा ठुलो अशोकलाई देखिरहँदाखेरि यो अशोक देखिने लेभलको बनाइदिनु हुने चाहिँ हजुरहरू मिडियाकर्मी नै हुनुहुन्छ, जसले अशोकलाई पहिलोचोटि होइन मिडियामा सपोर्ट गरिदिनु भयो। भाग्य नेउपानेजीलाई सम्झन चाहन्छु, डिजे रूपक, त्यसपछि सम्पूर्ण हजुरहरू सबैजनालाई अशोकले चिन्छ लगभग। अशोकको त्यो बेलाको स्ट्रगललाई सोसल्ली एक्टिभ गराइदिनु भएर हामी सबैजनाको सहयोगबाट आज अशोक यहाँ छन् र अशोकको फोटो यहाँ छ। एकचोटि सबैले ताली बजाइदिनुहुन्छ। चलचित्र निर्माण को क्रम, निर्माता बन्छु भन्ने त्यस्तो केही पनि थिएन, तर जबदेखि हामी जोड्यौँ र अशोकको इन्ट्रेस्टहरू बुझ्दै जाँदा ऊ कलाकारितामै एक्टिभ भएको देखिरहँदाखेरि र मैले पनि धेरै कुराहरू समाजलाई उत्तर दिनुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि हामीले यो चलचित्र मन बिनाको धन निर्माण गर्ने योजना बनायौँ। 2019मै थियो हाम्रो यो बन्ने हो। ओम अग्रवाल दाईलाई सम्झन चाहन्छु। ओम दाई ओएसआर र म भएर 19मै यो चलचित्र बनाउनु भनेर चाहिँ हामीले एउटा गरेका थियौँ कन्ट्र्याक्ट पनि, तर त्यो बेलाको टाइमबाट अलिकति असफल भएपछि हामी यहाँसम्म आइपुग्यौँ र बनाउने क्रममा धेरै जनासँग मेरो भेटघाट भयो, कसैले पत्याउनु भयो, कसैले पत्याइदिनु भएन, कसैले बाटो देखाइदिनु भयो, कसैले ठेलिदिनु भयो र यहाँ छु। शिव अधिकारी दाई यहाँ हुनुहुन्छ, उहाँले ठुलो सपोर्ट गर्नुभएको छ दाईले, लेखनदेखि र सम्पूर्ण टिम डिजाइनदेखि लिएर सम्पूर्ण कुरामा धेरै धेरै धन्यवाद। रवि दाई हुनुहुन्छ यहाँनिर, मिडिया फिल्म बनाउँछु है दाई भन्दाखेरि हौसला दिएर पहिले न्युज निकालिदिनु भएर आज यहाँ पनि हुनुहुन्छ दाईसँगै र सम्पूर्ण मिडियाका साथी दाईहरू र विशेष गरेर कलाकार जो जो कहाँ गएँ म मेरो यो कन्सेप्ट लिएर एक वान एउटै भेटमा हामी सरोज दाई र म पहिलो भेटमा हेर्नु म सम्झेर चाहन्छु पहिलो भेट र त्यति धेरै म अहिले पनि भन्न चाहन्छु दाईहरूले लाई म होइन दाईहरूको त्यो सपोर्ट जुन गरिदिनु भएको छ त्यो अनुसारले मैले आर्थिक गरेको छैन, म यहीँबाट स्वीकार्छु। तर भगवान्ले मलाई साथ दिनुभयो भने मैले गरेका बाचा दाईहरूले गर्नुभएको मेहनत खेर जाँदैन होला। बुद्धि दाई कहाँ पनि गएँ म, त्यस्तो व्यस्तताको बावजुद पनि कन्टेन्ट मन पराएर दाइले गरिदिनु भयो। रविन्द्र झा दाई एकैचोटि म वा यस्तो म क्यारेक्टर छोड्छु त मैले भनेर जोडिदिनु भयो। बला दाई यहीँ हुनुहुन्छ, एकैचोटिमा यो टिममा जोडिदिनु भयो। रमेश भाइ संयोगवश भाग्यवश भन्छु, रमेश चाहिँ रमेशसँग यसरी जोडिएला भन्ने चाहिँ मेरो थिममा थिएन, तर कसैले जोडिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो अरू टिमहरू, कवि दाई, कोरियोग्राफर रामजी सर, हामी पुरानै काम गरिरहेका छौँ, 15-17 वर्षदेखि म यही फिल्डमा छु, सबै दाई साथीहरू चिनेकै हुनुहुन्छ र सबैजनाले सपोर्ट पनि गरिदिनु भयो र आज हामी यहाँ छौँ। यो विशेष चलचित्र हो, यो यसलाई आर्थिक रूपले भन्दाखेरि पनि सोसली र अघि दाइले भन्दै हुनुहुन्थ्यो यहाँबाट हामीले दिन खोजेको कुरा हामी सफल भयौँ भने हु did this भन्ने कुराको एन्सर र इतिहासमा हाम्रो टिमकै नै नाम लेखिनेछ। त्यो खालको कन्टेन्टमा हामीले काम गरेका छौँ र हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। करण दाईलाई सम्झन चाहन्छु, हप्ता 10 दिन छ हाम्रो रिलिजको तयारीको लागि, कार्तिक 21 गते अहोरात्र खटिरहनु भएको छ, बाटो देखाइदिइरहनु भएको छ। एकचोटि करण दाईको लागि ताली बजाइदिनुहुन्छ। हिजो 1 बजीसम्म पनि एक्टिभ हुनुहुन्थ्यो, बिहानै 6 बजे फेरि मलाई उठाउनु भएको थियो। हाम्रो राम हेयर हुनुहुन्छ यहाँ, राम सर, हाम्रो जति पनि हेयरहरू हुन्छ हामी अशोकका कन्सर्टहरूदेखि सबै उहाँले नै गर्नुहुन्थ्यो। एकचोटि राम सरलाई पनि उठेर संवाद अन्तिममा आएको संवाद, त्यही संवाद नै हो चलचित्र। चलचित्र मैले अघि पनि भने केही कुराहरू मैले उत्तर दिनुपर्ने थियो, त्यही उत्तर दिनका लागि ट्रेलरमा पनि छ त्यो र चलचित्रमा पनि केही देखिन्छ त्यो विषयमा। संवादले सबै पुरा नगर्ला, तर मैले गरेको कामहरू, मैले अशोकका लागि गरेका स्ट्रगलहरू र पर्दामा देखिने अरू घटनाक्रमहरू जुन हजुरहरूलाई थाहा छैन, हामीले के के भएका छौँ र अशोकले के के गरेका छन्, मैले कसरी सम्हालेको छु होला, सम्हालेँ होला, सँगै देख्नुहुन्छ एआर अशोक बच्चा हुर्काउनु कस्तो हुन्छ हजुरहरूलाई पनि थाहा छ होला सायद, त्यो कुरा भन्नु पर्दैन। र केही अन्तिम डायलग अनुसारका केही छन् र मैले भोगिरहेका कुराहरू नै हुन् यी, र यही भोगाईको अनुभवले नै बनेको हो यो चलचित्र। हुन्छ पक्कै पनि चलचित्रमा बोलेको डायलगले केही देला।
सही भन्नुभयो। हामीले सुरुमा ट्रेलर काट्दाखेरि असली सङ्घर्षहरू धेरै नै राखेका थियौँ, जुन कुराहरू चाहिँ हजुरहरू हलमा गएर हेर्न चाहनुहुन्छ हजुरको भनाइअनुसार छुटेको छोटो भएको होइन, हो यही कुरा चाहिँ हामीले राखेका छौँ कार्तिक 21 का लागि। हजुरले कार्तिक 21 गते नै यो थाहा पाउनुहुन्छ। अशोक अब गायक त गीत गाउने भइ नै हाले र कलाकारको रूपमा पनि हजुरहरूले यहाँ देख्नुहुनेछ। आगामी दिनभन्दा पनि अबको केही वर्ष अशोक एआर दुवैजना पढाइमै हुन्छन्। मैले बाबुहरूलाई दुवैजनालाई सम्झाइ पनि सकेको छु र यो एजसम्म र उहाँहरूले गर्न सक्ने यति नै हो जस्तो लाग्छ। र यसपछि आउने प्रोजेक्टहरूमा अझ ठुलो तयारीका साथ बाबुहरू पनि आउनुपर्छ, आफ्नो एजुकेसनलाई पनि अगाडि लानुपर्छ र अरू पनि तयारी गर्नुपर्छ भन्ने हिसाबले यो यसको एन्ड प्रोजेक्ट नै होस् लगभग हाम्रो मनबिनाको धन अशोक र एआरको लागि। र यसपछि पढाइपछि जान्ने बुझ्ने भएपछि अरू विशेष केही। मनबिनाको धन अशोक दर्जीको बायोपिक भनेर 100% बायोपिक भनेर पनि डाइरेक्ट हामी भन्न सक्दैनौँ र त्यो होइन पनि। 100% अशोक दर्जीको बायोपिकमै फिल्म बनिहाल्नुपर्ने त्यस्तो ग्राफ बनिसकेको छैन, त्यति धेरै घटनाक्रमहरू छैन। घटनाक्रम अशोकका छन्, हाम्रा छन् र चलचित्र हो यो, यसमा इन्टरटेनमेन्ट पनि चाहिन्छ। यत्रो ठुलो हल, यत्रो ठुलो पर्दामा हेरिरहँदाखेरि चलचित्र पक्कै पनि हामीले सुन्दै आएको डायलग इन्टरटेनमेन्टकै लागि नै हुन्छ। विशेष गरेर इन्टरटेनमेन्टका लागि विभिन्न पक्षहरू ट्रेलरमा पनि हजुरहरूले देख्नुभयो र ती केही कुराहरू फ्रिक्सन छन् भने केही धेरै कुराहरू रियलमा पनि छन्।
टङ्कजी,
यो चलचित्र जसरी हामीले बनायौँ यसको लगानी चलचित्र मेकिङ नेपालमा लगभग अहिले मैले बुझ्दाखेरि जस्तोसुकै चलचित्र बनाउँछु भन्दा पनि लगभग 2 करोडको खर्च हुने रहेछ। अझ म त पहिलो निर्माता निर्देशक रहेँ, यो बिचमा के के पनि हुँदो रहेछन्, के के भए पनि ती सबै जोड्दाखेरि 2 करोड सम्मको अहिलेको हाम्रो यो लगानी र अब मिडिया अब प्रदर्शनसम्मका अरू विभिन्न कुरा पछाडिका कुराहरू त छँदैछन्।
टङ्कजी, अब तपाईँलाई सोधिहालौँ है। यो ट्रेलर हेरिन्जेल चाहिँ हुन्छ नि, तपाईँको त्यो लास्टको अंशले चाहिँ मलाई तपाईँकै
हजुर,
आउनु भएको थियो, हेरिरहँदाखेरि चाहिँ अशोकको चाहिँ दुःख पीडा कि उसको सफलतालाई देखाउनु भन्दा पनि तपाईँहरूमा लागेको जुन सोसाइटीले दिएको एउटा प्रश्न चिन्ह थियो नि, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति मेटाउने प्रयास गर्नुभएको हो कि जस्तो लाग्यो मलाई।
यो मेटाउने प्रयास पनि हो।
कि त आफूलाई नै चाहिँ म गलत थिइनँ भनेर देखाउने साबित गर्ने प्रयास।
एकदमै सही भन्नुभयो। यो चलचित्रको उद्देश्य भनेकै म सही गलत थिइनँ र छैन पनि भन्ने हो। जुन चलचित्रमा म देखाउन चाहन्थेँ, अघि पनि भने घटनाक्रम र हजुरको सिधा एन्सरमा यो छ र बिचमा भोलिपर्सि केही ट्विस्ट आउन सक्छन् पर्दामा, तर चलचित्र बनाइरहनुको एउटा अर्को उद्देश्य हजुरले भनेको पनि हो। मैले 7 वर्ष 8 वर्षदेखि भएका सामाजिक विभेद, सामाजिक कुरा सुनेका, डायलग भएका होइन घटनाक्रमहरूको एन्सर पनि दिनका लागि पनि त्यो डायलग हो। यो एन्सर फिल्म नबनाइकन मेरो लागि किताब कसैले नलेखिदिने भयो, एउटा इन्टरभ्यू पनि राम्ररी नबोलाइदिने भयो होइन। कसरी यसलाई गर्ने भन्दा त्यसको एउटा मेकिङ नै गरौँ न त, आँट गरौँ होइन। अशोकको पनि सपना छ, ऊ हिरो बन्छु भनेर छ। अशोकले आफै अशोक स्टोरी लेखिरहेछ, दाइ मेरो इन्ट्री यसरी हुन्छ, म ब्याचलर गरिसकेपछि मेरो चलचित्र हामी दुईजना यसरी हेलिकप्टरमा उडेर आउँछौँ भनेर स्क्रिप्ट बनाउन सक्ने बच्चाको एउटा दिमाग र मैले एउटा बच्चा, मेरो बच्चाले के गर्छु भनेर सपना देखिरहँदाखेरि मैले गर्न सक्ने क्षमता रहेको छ भने तपाईँ पनि तपाईँको बच्चाको लागि गर्न अभियसली रेडी हुनुहुन्छ, म रेडी भएँ।
त्यसमै म थपिहाल्छु होइन, तपाईँले सुरुमा त अशोकलाई चिन्दाखेरि तपाईँको न रगतको नाता न केही होइन, उसलाई तपाईँले घरमा लिएर आइसके पछाडि या फिर हुन्छ नि आफ्नो बच्चा जसरी राख्छु भनेर निर्णय गरिसके पछाडि आफन्तहरूले चाहिँ तपाईँलाई छोड्नुभयो एक हिसाबले, हामीले त्यसरी बुझ्यौँ होइन। फ्यामिली या रिलेटिभ्सहरूसँगै सम्बन्ध किन बिगार्नुभयो एउटा बच्चाको लागि जोसँग चाहिँ तपाईँको रगतको नाता छैन?
एकदमै धेरै राम्रो प्रश्न। कस्तो राम्रो कि हामी सानैदेखि हाम्रो बुवा आमा तपाईँ हामीलाई प्यारेन्ट्सहरूले पढ्न पठाउनुहुन्छ कि, र 2-3 कक्षामै छौँ कि मानिस ठुलो दिलले हुँदैन जातले होइन, मानिस ठुलो जातले हुँदैन दिलले हुन्छ होइन। अनि सरले भन्नुहुन्थ्यो कि रगत सबैको रातो हुन्छ। त्यो 3 कक्षामा पढेको दिमाग छ क्या हाम्रो चाहिँ। धेरैमा ब्याचलरमा त त्यो पढाइ नै हुँदैन, 3 कक्षामा पढाउँछ। 3 बाल मनोविज्ञानमा हानेको कुरा समाजमा त्यो देखि नरहँदा रहँदा र भाग्यवश नै भन्छु, अशोक मेरो घरमा आइरहँदा भाग्यवश त्यही टाइममा मेरो छोरो पनि त्यही एजको भइरहँदा, भाग्यवश उनीहरूको दोस्ती त्यो सँगै देखिरहँदा, काठमाडौँको बन्द कोठामा बसिरहँदाखेरि मेरो साथी, मेरो छोरोको साथी, खेल्ने साथी नभइरहँदा एउटा बच्चा आएर सँगै खेलिरहँदा मजा लिइरहँदा मलाई कति मजा आयो होला। त्यो मजा लिनको लागि मैले अशोकलाई एक्सेप्ट गरेँ र आजसम्म पनि मैले अशोक र एआर सँगै एउटै कपडा लगाइरहँदाखेरिको मजा मलाई जति हुन्छ नि त्यो कसैलाई हुँदैन होला सायद।
हजुर दाइ, यहाँ मन बिनाको धनमा। कहाँ हो तपाईँ? नआउने अब कार्यक्रममा?
चलचित्रमा अघि सानो क्लिप पनि थियो।
त्यहाँ बालुवाटार।
बदमास होइन, तपाईँ हामी सबैले गर्छौँ।
ल।
एज हुँदो रहेछ, बाल्यकालको एज र यता टिनेजरको एज। जति सजिलो थियो नि मलाई अशोक आएको त्यो 2-3 वर्ष सम्हाल्न, तर जब ऊ टिनेजरको यो हुन्छ नि रेखा ऊ दारीजुङ्गा आउनु थालिसकेको, म जत्रो भइसकेको।